सबैलाई नमस्कार, म राजु रेग्मी। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ विषयवस्तुको साथमा उपस्थिति भएको छु। आजको विषयवस्तु रहेको छ शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन फर्म भर्दाखेरि विषयगत औसत अङ्क कसरी हामीले निकाल्ने र उत्तीर्ण प्रतिशत कसरी राख्ने भन्ने विषयमा रहेको छ। आजको यो विषयवस्तु र यो जानकारीले परिरहेको समस्याको समाधान हुन सक्नेछ भन्ने विश्वास लिएको छु। सुरु गरौँ आजको भिडियो, लागौँ कम्प्युटरको स्क्रिनतर्फ। यहाँहरूलाई सुरुमा म यो शिक्षकहरूको कार्य सम्पादन मूल्याङ्कन सहजीकरण पुस्तिका 2082 यो जारी भएको छ। यसमा म देखाउँछु हजुरहरूलाई। यहाँनिर एउटा टेबल राखेको छ। यहाँ विद्यार्थीको नाम र क्रम सङ्ख्या, विद्यार्थीले प्राप्त गरेको स्तरीकृत अङ्क रहेको छ। जस्तै 1.6 D, C, A, C plus, B, A plus र दुईवटा एनजी आएको छ र त्यसलाई चाहिँ यहाँनिर यसरी देखाएको छ। सम्पूर्ण ग्रेड पोइन्टको जोड र नन ग्रेड ल्याउने विद्यार्थीहरू जस्तै यहाँनिर 6 र ज नाम गरेको विद्यार्थीहरूको दुईवटालाई चाहिँ एकले गुणन गरेर 2 बनाएको छ। यो 2 र बाँकी रहेको पास विद्यार्थीहरूको स्तरीकृत अङ्क जीपी ग्रेड पोइन्टलाई जोडेर यहाँ जोडेर यति ल्याएको छ। जम्मा 16.4 चाहिँ विद्यार्थीहरू पास भएको विद्यार्थीहरूको ग्रेड पोइन्टको जोड रहेको छ भने यहाँनिर 2 चाहिँ नन ग्रेड विद्यार्थीको रहेछ। यति जोड्दाखेरि जम्मा 8.4 निकालेको छ र यसलाई चाहिँ टोटल विद्यार्थी सङ्ख्याले भाग गर्दाखेरि 2.3 आएको छ। यसरी निकालेको छ भने यहाँनिर उत्तीर्ण प्रतिशत चाहिँ सजिलोसँग निकालेको छ। यहाँ विद्यार्थी पास विद्यार्थी सङ्ख्या अपन जम्मा विद्यार्थी सङ्ख्या इन्टु 100 गरेर निकालेको छ। यही कुरालाई म तपाईहरुलाई एक्सेल फाइलमा देखाउँछु। यहाँनिर हेर्न सक्नुहुनेछ, तपाईहरुले देख्न सक्नुहुनेछ। म यसलाई जुम गर्छु। यहाँनिर विद्यार्थी क्रम सङ्ख्या लेखेको छु मैले 8 जना। त्यस्तै गरेर नाम चाहिँ यहाँ मैले डेमोको रूपमा लेखेको छु। यहाँनिर विद्यार्थीहरूको ग्रेड जस्तै यो डी भयो, जस्तै यो यहाँनिर ग्रेड पनि राखेको छु र दुईजना नन ग्रेड विद्यार्थी रहेको छ। यहाँनिर जम्मा ग्रेड पोइन्ट यहाँ जोड्दाखेरि यति भयो। यसलाई जोड्ने तरिका सजिलो छ। यहाँनिर तपाईहरुले अल्टसँग इक्वल टु थिच्नु भए पछाडि पनि हुन्छ, नत्र सम गरेर यसलाई यसरी ड्र्याग गरिदिनु होला। अनि 16.4 भयो। यो दुईजना चाहिँ यहाँनिर नन ग्रेडवाला छ, जस्तै यहाँ गर्नुभयो भने देख्नु सक्नुहुनेछ। र यसलाई चाहिँ एउटा सानो फर्मुला लगाउनु होला, जस्तै is equal to count if लगाइसके पछाडि यसको यो सेलहरूलाई ड्र्याग गर्नुहोस्, कमा गर्नुहोस्, डबल इन्भर्टेड कमा दिनुहोस्, एनजी लेख्नुहोस्, अनि यसलाई फेरि क्लोज डबल कोटेसन गर्नुहोस् र कोष्ठ बन्द गर्नुहोस्। यसले काउन्ट गर्छ एनजी। दुईजना एनजी देखायो, यो दुईजना एनजी 2 भयो। 16.4 मा 2 जोड्दाखेरि 18.4 भयो। यसको एभरेज चाहिँ 2.3 आयो। एभरेज निकाल्दा चाहिँ यसरी निकालेको छु मैले, सजिलो छ। Is equal to यो टोटल ग्रेड पोइन्ट सङ्ख्या डिभाइडेड टोटल विद्यार्थी सङ्ख्या 8 ले भाग गरे पछाडि 2.3 आउँछ। हामीले यो कार्यविधिमा पनि यस्तै रहेको छ, यहाँनिर देख्न सक्छौँ हामी। यसमा यहाँनिर यहाँ देखाएको छु मैले 18.4लाई 8 ले भाग गरे पछाडि 2.3 आएको छ, यहाँ देख्न सक्नुहुनेछ। र अब यो चाहिँ एभरेज भयो, विषयगत औसत सिकाइ उपलब्धि भयो। अब पास प्रतिशत निकाल्नको निमित्त टोटल पास यहाँ is equal to लेखौँ सुरुमा। टोटल पास जना 6 जना छ, 6 जना डिभाइडेड टोटल विद्यार्थी सङ्ख्या 8 इन्टु 100 गरे पछाडि उत्तीर्ण प्रतिशत आउँछ 75%। यहाँनिर कार्यविधिमा दिएको उदाहरण पनि हामी हेर्न सक्छौँ, यहाँ पनि त्यही रहेको छ, 6 अपन 8 इन्टु 100 गरेर टोटल 75% आएको छ। यसरी तपाईहरूले सजिलैसँग विषयगत औसत निकाल्न सक्नुहुनेछ भन्ने विश्वास लिएको छु। र मैले यसलाई अझ सजिलो पार्नको निमित्त एउटा एक्सेल फाइल बनाएको छु। यो एक्सेल फाइलबाट अझ तपाईहरूले सजिलैसँग यो निकाल्न सक्नुहुनेछ। म यो एक्सेल फाइल तल डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु, त्यहाँ पनि तपाईहरूले यसलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। यहाँनिर स्कुलको नाम अनि विषय लेख्नुहोस्, कक्षा लेख्नुहोस्, नाम लेख्नुहोस्, टिचरको नाम। मैले यहाँ डेमोको लागि लेखेको छु। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ, कुनै ऱ्यान्डमली मैले नाम लेखिदिएँ, अटोमेटिक यहाँ सिरियल नम्बर आउँछ। यहाँ ग्रेडमा चाहिँ ड्रप डाउन मेनुमा तपाईहरूले ग्रेड छान्नु होला। यसरी जस्तै बी प्लस राख्दै यहाँ छान्ने बित्तिकै यो विषयगत औसत अङ्क पनि यहाँ चेन्ज भएको छ र उत्तीर्ण प्रतिशत पनि चेन्ज भएको छ। यो एउटा मैले एक्सेल फाइल बनाएको छु, यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईहरूले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। हुन्छ, आजको जानकारी यति नै। हजुरहरूलाई यो जानकारी कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला र आगामी जानकारी हजुरहरूलाई के को बारेमा छ त्यो पनि भन्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, बाई बाई।